नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्छु। म भरत भावुक प्रसाई। मोफसल बिटको एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। म भरत भावुक प्रसाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केपी शर्मा ओली नेतृत्वको राष्ट्रिय सरकारमा अन्य दललाई पनि समावेश गरिने बताउनु भएको छ। प्रमुख दुई दल काङ्ग्रेस र एमालेबीच सहमतिका लागि आवश्यक प्रक्रिया सुरुदेखि नै काम गरेका महासचिव पोखरेलले राजनीतिक स्थायित्वका लागि संविधानको संशोधन गर्ने समेत बताउनु भएको छ। महासचिव पोखरेलले बिहान सामाजिक सञ्जालमा पछिल्लो सहमतिको बारेमा जानकारी दिँदै राजनीतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन गर्ने र संविधान संशोधन गर्ने समेत बताउनु भएको छ। राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र त्यसै अनुसार कानुन समेत निर्माण गर्ने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन समझदारी भएको र यो प्रक्रियामा सहमत दललाई पनि राष्ट्रिय सरकारमा समावेश गरिने जानकारी दिनुभयो। उता नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीहरूको बैठक बोलाएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गए राति नयाँ सरकार गठनका लागि सहमति भएसँगै पछिल्लो घटनाक्रमबारे छलफल गर्न माओवादी पदाधिकारीको बैठक बस्न लागेको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एमालेबाट मन्त्री बनेकाहरूले आजै राजीनामा दिने तयारी गरेका छन्। राजीनामा बुझाएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने नेताहरूको भनाइ छ। विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न एमालेको सचिवालय बैठकले आज दिउँसो बैठक बोलाएको छ। आज दिउँसो 3 बजे ललितपुर च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा बस्ने सचिवालय बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारीको बैठक बसिरहेको छ। बैठकमा नेकपा एमालेसँग गए राति भएको सत्ता साझेदारी र समझदारीलाई अनुमोदन गर्ने विषयमा छलफल हुनेछ। काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारी गर्ने र सरकारको नेतृत्वको आलो पालो गर्ने सहमति भएको हो। यो सहमतिलाई अन्तिम रूप दिन बाँकी छ। दुई दलका नेताबीच भएको पछिल्लो छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुमा 2 वर्ष र शेरबहादुर बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने सहमति भएको छ। दुई दलबीच संविधान संशोधनका लागि सुझाव दिन एक समिति बनाउने पनि सहमति भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको नेताहरूको दाबी छ।